मनको माया मनैमा सीमित सीमित होइ सीमित, वास्ता व्यस्तै गर्दैनौ तिमी त जिया मिठो।
यी दुईटा मध्ये रोज्नु पर्यो भने चाहिँ कहिले हो, कसलाई आफ्नो पहिलो प्राथमिकतामा राख्नुहुन्छ?
सबभन्दा त परिवार आफ्नो हो, फ्यान फलोवरहरू पनि उत्तिकै महत्त्वपूर्ण, आफ्नो परिवार जस्तै हुनुहुन्छ, आफ्नो परिवारले जत्तिकै माया गर्नुहुन्छ। यसै जीवन बिताउँछु कर नगर, दाजु मर्नै परे मर्दिन्छु जान्न त्यो घर, दाजु मर्नै परे मर्दिन्छु जान्न त्यो घर। हजुर, अब त्यो त समयले पार्ने हो, खै के कुन अवस्थामा भइन्थ्यो के गरिन्थ्यो।
हजुर
अब गीत सङ्गीतमा यसरी विशेष भन्नुपर्दा यहाँसम्म आइन्थेन होला, नेपालमै भएको भए।
हजुर।
एउटा प्रवासमा रहेर पनि आफूलाई दुःख पीडहरू गीत सङ्गीतबाटै ल्याउने हुँदाखेरि एकदमै दुःख छ जापानमा। दुःख सँगसँगै लोकगीत सङ्गीतबाटै हामीले दुःखहरू देखाउने एउटा ऊ पनि हो।
रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ न मेरो भाइ भइगयो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। नमस्कार, म कलाकार सूर्य खड्का। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ Pravasi Nepali online TV YouTube channel, subscribe गरिदिनु होला।
नमस्कार, प्रवासी नेपाली अनलाइन टिभीको प्रस्तुति कार्यक्रम प्रवासमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा विशेषतः प्रवासमा रहेर गीत सङ्गीत अनि नेपाली साहित्यको क्षेत्रमा योगदान दिने महानुभावहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ। उहाँका जीवन अनि भोगाईका कुराकानी यहाँहरूको बीचमा प्रस्तुत गर्ने जमर्को गर्छौँ। र तपाईँलाई हाम्रा कार्यक्रम र प्रस्तुति कस्ता लाग्छन्, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै प्रवासी नेपाली अनलाइन टिभी सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिची तपाईँहरू हाम्रा कार्यक्रम र प्रस्तुति सबैभन्दा छिटो प्राप्त गर्न पनि सक्नुहुनेछ। आजको बसाइमा पनि हामीले एक अतिथि लिएर आएका छौँ। विशेषतः नेपाली लोक सङ्गीतको क्षेत्रमा जापानमा रहेर योगदान दिइरहनुभएका र नेपाली गीत सङ्गीतको क्षेत्रमा लागिरहनुभएका एकजना गायिका निशा छेत्री निशानसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ हाम्रा यस कार्यक्रमका अतिथि लोकदोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहकोषाध्यक्ष तथा लोकदोहोरी गायिका निशा छेत्री निशानालाई। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जापान आएको कति भयो, कस्तो चल्दैछ साङ्गीतिक यात्रा?
हजुर, म जापान आएको 4 वर्ष भयो। गीत सङ्गीत त्यस्तै हो, बिस्तारै बिस्तारै चल्दैछ भनौँ।
तपाईँको परिचयसँगै एउटा तपाईँको गीत सुनेर कार्यक्रमको सुरुवात गरौँ।
हजुर, मेरो नाम निशा छेत्री निशाना। मैले चाहिँ सुरुमा निकालेको एल्बम म आफ्नै लय शब्दमा तयार गरेको गीत म गाउन चाहन्छु। जुन गीतले मलाई निशा छेत्री निशाना भनेर जुन गीत गाएँ त्यो गीतले यहाँसम्म पुर्यायो मलाई, त्यही गीतले गर्दा म यहाँसम्म आज आएको छु। म सुरुकै गीत गाउन चाहन्छु, तिजको भाका हो, म त्यही गीत गाउन चाहन्छु।
हस् हस् हुन्छ।
हे बिहे गरी गए दाजु धनी घर भनेर, बिहे गरी गए दाजु धनी घर भनेर, आज आँसु झर्नु पर्यो दुखी बनेर, आज आँसु झर्नु पर्यो दुखी बनेर, यसै जीवन बिताउँछु कर नगर, दाजु मर्नै परे मर्दिन्छु जान्न त्यो घर, दाजु मर्नै परे मर्दिन्छु जान्न त्यो घर। हजुर
विशेष त तिजका गीतहरू गाउनुहुन्छ, यो गीत सङ्गीतको क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो?
हजुर, विशेष हजुर म गीत सङ्गीतमा लागेको 3 वर्ष जति भयो भनौँ।
भनेपछि जापान आएपछि तपाईँ गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो, कस्तो चल्दैछ जापानबाट प्रवासबाट गीत सङ्गीतको क्षेत्रमा लाग्न कतिको सहज छ, कतिका के के असहजता महसुस गरिरहनु भएको छ?
हजुर हजुर, एकदमै गाह्रो छ, चुनौतीपूर्ण नै काम हो यो। विशेष त हामी जापानमा छौँ, जापानमा रहेर पनि नेपाली गीत सङ्गीतलाई एउटा सम्झिरहेका छौँ, हामीले एकदम माया गरिरहेका छौँ। चुनौतीपूर्ण काम हो, विदेशमा रहेर कामलाई त्यत्तिकै महत्त्व दिनुपर्ने हुन्छ र सँगसँगै गीत लोकगीतलाई पनि त्यत्तिकै माया गरेर गरिरहेको छु भन्नुपर्छ।
अच्छा, विशेष त हाम्रो परिस्थिति परिवेश अनुसार महिलाहरूलाई हरेक क्षेत्रमा लाग्नको लागि अलिक कठिन हुने गर्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा लाग्न अझ विशेष त प्रवासमा रहेर पनि यो गीत सङ्गीतको क्षेत्रलाई निरन्तरता दिन परिवारबाट कतिको सपोर्ट मिलिरहन्छ, पारिवारिक सहयोग कतिको छ?
हजुर, मेरो पारिवारिक सहयोग एकदमै मलाई सपोर्ट छ। मेरो दिदीहरूले पनि गीत गाउनुहुन्छ, मेरो फुपूहरूले पहिलाको जमानामा बाहिर मिडियामा आउने अब गीतहरू एल्बमहरू निकाल्नु भएन, तर उहाँहरूमा एकदमै प्रतिभा छ। मेरो बुवा आमाहरूले पनि गीत गाउने, भजनहरू गाउने, मादलहरू बजाउने मेरो परिवारमा। र गीत सङ्गीतमा म यसरी बाहिर निस्किरहँदा उहाँहरू एकदमै खुसी हुनुहुन्छ। हाम्रो एउटा छोरी चेलीले नाम कमायो भन्ने यस्तो कुराहरू गर्नुहुन्छ। एकदमै खुसी छु म, मेरो परिवारको फुल्ली सपोर्ट छ।
परिवारको पूर्ण सपोर्ट छ। बिचमा हाम्रो कार्यक्रमको एउटा सेगमेन्ट छ, धर्म सङ्कट सेगमेन्ट भन्ने।
हजुर
तपाईँलाई केही क्वेसनहरू सोध्छु दुईवटा, तपाईँले त्यसमध्ये एउटा रोजेर लिनुपर्छ है त।
हजुर हस्।
तपाईँले यदि रोज्नु पर्यो भने जापान र नेपालमध्ये कुनलाई आफ्नो पहिलो रोजाइ मान्नुहुन्छ?
जापान र नेपालमा एकदमै गाह्रो जटिल प्रश्न सोध्नुभयो।
एउटा मात्रै रोज्नुहोस्।
माया चाहिँ नेपाललाई गर्छु, तर नेपाललाई माया गरिरहँदा पनि आफूलाई आर्थिक पाटोको हिसाबले जापानलाई नै रोज्छु।
हजुर, जापान रोज्नुहुन्छ।
हजुर।
यदि शब्द र लयमध्ये एउटा रोज्नु पर्यो भने चाहिँ तपाईँलाई कुन सहज लाग्छ र कुन रोज्नुहुन्छ?
शब्द र लयमा गाह्रो छ लय बनाउन, तर शब्द बनाउन पनि गाह्रो छ। विशेष त म शब्दलाई नै रोज्न चाहन्छु।
यदि नाम र पैसामध्ये एउटा रोज्नु पर्यो भने चाहिँ तपाईँले आफ्नो पहिलो रोजाइ चाहिँ कुनलाई बनाउनुहुन्छ?
हुन त दुइटै उत्तिकै महत्त्वपूर्ण छन्, पैसा पनि नाम पनि।
हजुर,
तर पैसा पनि हो, नाम पनि हो, तर विशेष म चाहिँ नाम नै कमाउँ भन्ने लाग्छ, तर पैसा नभई फेरि नाम पनि हुँदैन।
कमाइँदैन। ओके, पैसा रोज्नुहुन्छ पहिलो।
हजुर
त्यसपछि तपाईँको फ्यान फलोवरहरू पनि होला पक्कै पनि, यतिको गीत सङ्गीतमा लाग्नु भएको छ यति लामो समय, र तपाईँका पारिवारिक सम्बन्धहरू, रिलेटिभ्सहरू पनि हुनुहुन्छ होला।
हजुर।
यी दुईवटा मध्ये रोज्नु पर्यो भने चाहिँ कहिले हो, कसलाई आफ्नो पहिलो प्राथमिकतामा राख्नुहुन्छ?
सबभन्दा त परिवार आफ्नो हो, फ्यान फलोवरहरू पनि उत्तिकै महत्त्वपूर्ण, आफ्नो परिवार जस्तै हुनुहुन्छ। आफ्नो परिवारले जत्तिकै माया गर्नुहुन्छ, साथीहरूले गर्दा, आफ्नो फ्यान फलोवरले गर्दाखेरि यहाँसम्म आइयो। र परिवार सँगसँगै मेरो साथीहरूलाई पनि म उत्तिकै महत्त्व दिन्छु, उत्तिकै माया गर्छु भन्न चाहन्छु।
तपाईँ विवाहित हुनुहुन्छ क्यारे?
हजुर, म विवाहित हो।
जन्म दिने बाबा र आफ्नो श्रीमान मध्ये एउटा रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
बाबा र श्रीमानमा त बाबाले नै यस संसारमा यहाँसम्म हुर्काउने, बढाउने, पढाउनेदेखि लिएर हरेक कामहरू गर्नुभयो। विशेष त जन्म दिने बुवा नै ठुलो हुनुहुन्छ। त्यस्तै गरेर आफ्नो श्रीमान पनि अब जिन्दगीको सहयात्रा भनौँ, उहाँलाई पनि उत्तिकै भनौँ।
जापान हुनुहुन्छ, यस्तो व्यस्त सहरमा हुनुहुन्छ, यसमा पनि गीत सङ्गीतमा लाग्नुभएको छ, करिब 7-8 वटा एल्बम पनि निकालिसक्नुभयो।
हजुर
यो समय व्यवस्थापन कसरी गरिरहनु भएको छ, कतिको गाह्रो छ तपाईँलाई समय व्यवस्थापन गर्नको लागि?
हजुर, एकदमै गाह्रो छ। जापानबाट गीत सङ्गीतमा अब काम पनि गर्नु नै पर्ने हुन्छ र गीत सङ्गीतलाई पनि माया गरेपछि गीत सङ्गीतलाई पनि अलिकति समय दिउँ भन्ने लाग्छ। एकदमै गाह्रो छ काम अनि गीत सङ्गीतमा केही समय म गुनगुनाउने गर्छु यसो छुट्टीको दिनमा यताउता, त्यस्तै हो।
एउटा तिजको गीत सुन्यौँ, अब अर्को तपाईँको एउटा साङ्गीतिक कोसेली हाम्रा श्रोता, तपाईँका दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस् न त।
हजुर, मैले र रबिन लामिछाने दाईको शब्द लयमा चिया मिठो गुलियो भन्ने गीत बजारमा ल्याएका थियौँ। रबिन लामिछाने दाजुको शब्द सङ्गीतमा दाजुले र मैले गाएको त्यही गुनगुनाउन चाहन्छु।
हस्, सुनाऊ।
मनको माया मनैमा सीमित, सीमित होइ सीमित, वास्ता व्यस्तै गर्दैनौ तिमी त चिया मिठो, चिया मिठो गुलियो चिनी हालेको, चिया मिठो गुलियो चिनी हालेको, ए हजुर बसौँ न एकैछिन कति चाँडै हिँडिहालेको, ए हजुर बसौँ न एकैछिन कति चाँडै हिँडिहालेको। हजुर
मिठो गीतपछि हामी पुनः तपाईँसँग कुराकानीलाई निरन्तरता दिन्छौँ, छोटो समयको कुराकानी गर्नेछौँ। तपाईँ अहिले जापान हुनुहुन्छ, यदि तपाईँ जापान नआउनु भएको भए चाहिँ अहिले तपाईँलाई हामी कुन अवस्थामा भेट्थ्यौँ होला?
हजुर हजुर, अब त्यो त समयले पार्ने हो, खै के कुन अवस्थामा भइन्थ्यो, के गरिन्थ्यो, अब त्यो त
हजुर, यस्तो सोचेर ल्याउँदाखेरि चाहिँ तपाईँले जापान आउनुभन्दा पहिला गरेको गतिविधिहरू?
गीत सङ्गीतमा यसरी विशेष भन्नुपर्दा यहाँसम्म आइन्थेन होला नेपालमै भएको भए।
हजुर,
एउटा प्रवासमा रहेर पनि आफूलाई दुःख पीडहरू गीत सङ्गीतबाटै ल्याउने हुँदाखेरि एकदमै दुःख छ जापानमा। दुःख सँगसँगै लोकगीत सङ्गीतबाटै हामीले दुःखहरू देखाउने एउटा ऊ पनि हो। म नेपालमै भएको भए सायद यहाँसम्म आउँथिनँ होला कुनै।
यदि तपाईँ साङ्गीतिक क्षेत्रमा नलाग्नु भएको भए, गीत सङ्गीत क्षेत्रमा नलाग्नु भएको भए चाहिँ के गर्दै हुनुहुन्थ्यो होला यति बेला?
हजुर, यतिखेर अब त्यही हो, खै यही भनेर चाहिँ अब के भइन्थ्यो केही व्यापार बिजनेस अथवा केही गरिन्थ्यो होला, यत्तिकै बस्न।
हस्, तपाईँलाई म केही क्वेसन सोध्छु होइन, तपाईँलाई त्यसमा लागेको छोटोमा उत्तर दिनुहोस् है त, तपाईँलाई जे लाग्छ त्यो बारेमा।
हजुर,
त्यही गीत सङ्गीत चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हस्। गीत सङ्गीत एउटा मनोरञ्जन पनि हो र गीत सङ्गीत बिना जिन्दगी एकदमै अधुरो जस्तो लाग्छ मलाई। मेरो आफ्नो व्यक्तिगत विचारमा गीत सङ्गीत हुनैपर्छ।
ओके, पैसा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
पैसा त अब के जस्तो लाग्छ भन्दा जीवन जिउने एउटा आधार हो, एउटा बाटो हो। पैसा नभइकन जिन्दगी एकदमै सोच्नै सकिँदैन।
ओके, पैसा बिनाको जिन्दगी कल्पना गर्न सक्छ। त्यस्तै प्रेम चाहिँ तपाईँको विचारमा प्रेम चाहिँ के होला, के जस्तो लाग्छ?
प्रेम पनि त्यस्तै उस्तै उस्तै हो। प्रेम पनि अब जीवनमा हरेक दुःख सुख सँगसँगै प्रेम पनि चाहिन्छ। प्रेम गर्नुपर्छ सबैलाई। प्रेम अब सबैलाई प्रेम गरियो भने हैन, सबैलाई माया प्रेम त्यही नै हो मेरो विचारमा।
जीवन चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
जीवन एउटा चुनौतीपूर्ण यात्रा हो, एउटा खोला जस्तै हो, बगेको खोला जस्तै निरन्तरता, भोलि के हुन्छ पर्सि के हुन्छ जस्तै जस्तै गर्दै अब जीवन एउटा चुनौती हो।
चुनौती। ओके, कुराकानीको अन्त्यमा पनि छौँ, अन्त्यमा एउटा गीत सुनाऊ तपाईँको।
हजुर, अन्तिममा मैले एउटा तिजकै गीत शिव अखेली दाजुले लेख्नुभएको शब्द, कृष्ण अखेली दाजुको लयमा भन्दैन है जुरेली चरी, मेरो आवाज र कृष्ण अखेली दाजुको आवाजमा रहेको गीत गुनगुनाउन चाहन्छु।
हस्
हे भन्दैन ओइ जुरेली चरी रोएको मन बुझाउने कसरी, हे उस्तै देख्दा कोदो र तोरीलाई दुःख पाइयो यो जीवनभरिलाई। भन्दैन ओ जुरेली चरी रोएको मन बुझाउने कसरी, है रोएको मन बुझाउने कसरी।
हस्, गीतको लागि धन्यवाद। हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा तपाईँका प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो दर्शकहरूलाई त उहाँहरू भगवानै हुनुहुन्छ। उहाँहरूले गर्दा, उहाँहरूले मलाई ल्याएको यहाँसम्म उहाँहरूले दर्शकहरूले नै हो। र यस तिहार लगत्तै मेरो आउँदै गरेको अर्को गीत छ, मेरो आफ्नै एकल आवाजमा रहेको, राजन कार्की दाजुले लय गर्नुभएको गीत मेरो आफ्नै शब्द सिर्जना हो र तारानाथ आचार्य दाजुले बजारमा ल्याउनको लागि एकदमै ठुलो सहयोग गर्नुभएको थियो।
हजुर,
उहाँले विशेष तारानाथ आचार्य दाईलाई नै सम्झिन चाहन्छु मैले यो गीतमा, राजन कार्की दाईलाई। र यो गीत बजारमा ल्याउँदै गर्दाखेरि मैले चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट ल्याउन निशा छेत्रीबाट ल्याउन लागेको छु। सम्पूर्णलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला निशा छेत्रीलाई। तपाईँहरूले को माया बिना एकदमै मेरो गीत सङ्गीत रहने नै छैन भन्न चाहन्छु।
हस्, तपाईँको अमूल्य समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, धेरै धेरै धन्यवाद तपाईँलाई।
लोकदोहोरी गायिका तथा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान जापान शाखाका सहकोषाध्यक्ष निशा छेत्री निशानासँग गरिएको यो कुराकानीसँगै आजको लागि हाम्रो प्रस्तुति यहीँ सकिएको छ। आजको तपाईँलाई यो कार्यक्रम र प्रस्तुति कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँहरूले हाम्रो प्रवासी नेपाली अनलाइन टिभीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन थिची हाम्रा कार्यक्रम र प्रस्तुतिहरू पनि सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। हामी अर्को बसाइमा अर्का अतिथिसँग महत्त्वपूर्ण कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ। धन्यवाद।